रोडमा रासन कार्ड थाप्नु गएको सबैजनालाई देखाइरहेको छु। यसरी चलिरहेको छ, हिँडिरहेको छ। लकडाउनले गर्नुसम्म गर्यो भन्दा पनि कोरोना भाइरसले चाहिँ गर्नुसम्म गरेको अवस्थाहरू छ। रोड पनि एका चकमन्न भइरहेछ भन्दा आज एउटा गाडी चाहिँ आयो है, एउटा गाडी आयो सिक्किम रम्फू। यो चाहिँ उता छिर्ने रहेछ, सिक्किमपट्टि छिर्ने गाडी हो। एउटा दुईवटा चलिरहेको छ, अरू सबै सुनसान भइरहेछ। तपाईँहरूलाई यहाँ टिस्टा खोला हेर्नुहोस्, यो तलको टिस्टा खोला हो। त्यहाँदेखि एउटा ट्याक्सी हिँडिरहेको छ भन्दा पनि एकदमै सुनसान रोड चाहिँ आज चाहिँ यस्तो भइरहेछ। आजभन्दा पनि धेरै दिनदेखि यस्तो भइरहेछ। यो त सबैलाई थाहा भएको कुरो हो। लकडाउनको समयमा रोड एकदम सुनसानै, बजारघाट एकदम सुनसानै भन्ने त सबैलाई थाहा छ। र पनि आज चाहिँ फेरि रासन कार्ड थापाइले यसरी हिँडाइ मचेको छ। गाडी नपाएर हेर, नानी बाबुहरू हिँड्नु नसकेर हिँडिरहेछ। कमसेकम पनि मेरो घरदेखि रम्फूमा पुग्नुको लागि तपाईँको 4 किलोमिटर पर्छ। 4 किलोमिटर चाहिँ आज हिँडेरै गइँदैछ। आज रासन कार्डमा मट्टितेल अनि आँटा अनि चामल अनि त्यहाँदेखि चिनी, यो सबै कुरो पाउनुको लागि चाहिँ थाप्नु गइँदैछ र म पनि गइरहेको छु। टिस्टा खोला पनि हेर्नुहोस् है, एकदमै टिस्टा खोला चाहिँ उपर, मेरो बस्तीहरू चाहिँ उपर अलिअलि देख्दैछ। त्यहाँदेखि यो टिस्टा हो, यो पारी सबै सिक्किम हो। यतापट्टि यो रोडपट्टि भनेको सबै यो चाहिँ हाम्रो कालिम्पोङ पर्छ, यो दार्जिलिङ पर्छ, यो चाहिँ एरिया यता पर्छ। अनि ग्रेपको गाडी एउटा होइन रहेछ, यो त डिजेल गाडी, पेट्रोल गाडी रहेछ, एउटा आइरहेछ। त्यहाँदेखि यसलाई चाहिँ यो चाहिँ भोटे भिर पनि भन्छ, अँधेरी पनि भनेर बुझिन्छ। अनि त्यहाँदेखि यो टिस्टा खोला यसरी छ। सम्पूर्ण देश प्रदेशमा बस्नुभएका मेरो मित्रहरूलाई आज मेरो गाउँको लोकेसन देखेर आएको छु। अनि भन्नुपर्दा मेरो गाउँमा रासन कार्डहरू थाप्नु जाँदाखेरि यसरी जान्छ, परसम्म पनि हिँडिरहेछ। म चाहिँ पछाडिबाट भिडियो गरिरहेको छु। अनि भन्नुपर्दा यतिमै बिहानी, शुभ बिहानी। आज रासन कार्ड लिनु जाँदै गरेको अवस्थाको चाहिँ लाइभ गरेर तपाईँहरूलाई देखाइरहेको छु भने सबैजनालाई एकदमै दर्शन नमस्ते। देश प्रदेशमा रहनुभएका सम्पूर्ण मेरो साथीहरूलाई पनि एकदम सम्झना गर्दै यति नै भन्न चाहन्छु।